कसैकै लागि, त्यो तडप्यो कसैकै लागि, खानु हुँदैन। यो पाप हो, यो अधर्म हो, हैन? बाँकी एकदम नखानु भनेर कसैलाई गाली गरेको होइन, जसलाई खानु छ खानु, तर नखाएको साह्रै राम्रो हो। राधे राधे हैन? भन्दा नजर के सामने पाप हो जाए तो देखना नहीं भन्नुभयो। अनि परीक्षितलाई ज्ञान दिएर हरिद्वार जानुभयो। हरिद्वारमा गङ्गाजीमा डुब्की लगाएर ऋषिकेश, ऋषिकेशबाट देवप्रयाग, देवप्रयागबाट रुद्रप्रयाग, नन्दप्रयाग, कर्णप्रयाग हुँदै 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 विष्णुप्रयाग भएर बद्रीनाथ धाम जानुभयो। बद्रीनाथ धामबाट सतोपन्थ जानुभयो। स्वर्गको सिँढी आज पनि देखिन्छ है, म यो व्यासपीठबाट भन्दैछु। म पनि सतोपन्थको तल नीलगिरी गुफामा 45 दिनसम्म एक्लै बसेको थिएँ, त्यही भएर भनेको। स्वर्गको सिँढीहरू आज 25 किलोमिटर हिँडेर जानुपर्दछ महाराज। स्वर्गको सिँढीहरू आज पनि देखिन्छन् त्यहाँ। तर हामी घरबाट निक्लेकै छैनौँ, बद्रीनाथ नै गएको छैनौँ भनेदेखि सतोपन्थ जान त अझै महाराज जान हथेली पे लेके चल्ना पड्ता है। त्यही भएर महाराज स्वर्गको सिँढी अब चढ्न लाग्दाखेरि सबैभन्दा पहिला नकुल गिरे, सहदेव गिरे, मतलब स्वशरीर स्वर्ग जान सकेनन्। किन भन्दा सहदेवलाई आफ्नो ज्ञानको अभिमान थियो। जो ज्ञानको अहंकार गर्ने व्यक्तिहरू कहिले पनि स्वर्ग जान सक्दैनन्, परमधाम त टाढा छ। अलि अगाडि जाँदा अब नकुल लडे, स्वशरीर स्वस्थ शरीर स्वर्ग जान सकेनन्। किन भन्दा रूपको अभिमान थियो। जसलाई आफ्नो रूप र सम्पत्ति र घरको अहंकार गर्दछन् त्यो कहिले पनि स्वर्ग जान सक्दैन, परमधाम त दूर है भनेर भन्ने गरिरहेको छ है मैले उता भारततिर। किन भन्दा हेर्नुहोस् है, रूप भनेको अनुहारले मात्रै होइन। मेरो घर राम्रो, मेरो बङ्गला यस्तो छ, मेरो बिल्डिङ यस्तो छ, म सम्पत्ति छु, अब मेरो सम्पत्ति धेरै छ। अनि कुनै विवाह पार्टीमा जाँदाखेरि मेरी बुहारी बहुत राम्री, बोलाई बोलाई पता है आपको मेरी बहू जो साड़ी पहन के आई ना बनारस से लेके आई हूँ, 1 लाख रुपया की है। यो भी अहंकार स्वर्ग जान सक्दैन। अनि आहा मेरो छोरीले लगाएको त्यो देख्नु भएको छ गलामा, त्यो के हो, कति राम्रो, 9 गेडी हो होइन? न 9 गेडी काम आउँछ, न 10 गेडी आउँछ, न 11 गेडी आउँछ, कुनै काम आउँदैन महाराज। यो अहंकार नगर्नु। मेरो छोराले राम्रो ब्रान्डको एकदम ब्रान्डेड कपडाहरू लगाएको छ, जुत्ता लगाएको छ, ती सब काम आउँदैन, सब यहीँ रहन्छ। बुढो हुँदै गएपछि कपडा किन्न नि मन लाग्दैन, सुन लाउन नि मन लाग्दैन, फुकालिदिन्छौँ। अनि ठुलो कुरा गर्छ, मलाई त मन पर्दैन भन्छ। किन मन पर्दैन? म पहिला कति मन पर्थ्यो, अहिले बुढेसकालले छोयो अनि मन पर्दैन नि। बोलो कृष्ण कन्हैया लाल की जय। त्यही भएर अभिमान नगर्नु। अलि अगाडि गए द्रौपदी गिरपडी। कारण द्रौपदीको मनमा हेर्नु सेवा गर्नको लागि 5वटा सेवा गर्नको, पाँचैजनाको सेवा गर्नु भनेको थियो। तर सेवा अलिकति भावले धेरै अर्जुनको धेरै गरिन्थ्यो। भेदभाव, भेद मनमा हुनुको कारणले गर्दा स्वशरीर स्वस्थ शरीर स्वर्ग नहीं जा पाई द्रौपदी। अलि अगाडि गयो, अब अर्जुन खसे लडे, स्वर्ग जान सकेनन्। किन भन्दा अर्जुनको साथमा कृष्णजी हुनुहुँदाखेरि पनि तर अर्जुनलाई अभिमान के थियो भन्दा मैले गाण्डीवले गर्दा मैले महाभारत जितेको। अनि हामी सब अर्जुन हौ है, ध्यानले सुन्नुहोस्, हामी सबै अर्जुन, तर पनि हामीसँग कृष्ण हुनुहुँदाखेरि पनि हामीलाई घमण्ड के छ भन्दा घर मैले बनाएँ, बिल्डिङ मैले बनाएँ, गाडी मैले बनाएँ। दिदीबहिनीहरूलाई रिस उठ्यो भने के भनेर धम्की दिनुहुन्छ भन्दा अरे म घरमा भएन भनेदेखि घरै चल्दैन, त्यतिखेर थाहा हुन्छ, म त जान्छु माइत भनेर जानुहुन्छ। जानु न 2-4 दिन, 5 दिन, 2-4 महिना, 5 महिना जानु, घर चल्छ, राजा मरे राज्य अट्किँदैन महाराज, सबै चल्छ। रिसाएर अब हिन्दीमा भन्ने हो भने नि अब भारततिर कथा गर्दाखेरि त अब दिदीबहिनीहरू रिसाउँदा के हुन्छ अरे भन्दा सबैभन्दा पहिला त रिस कहाँ देखिन्छ भन्दा देखिँदैन, अनुहारमा अलिअलि देखिन्छ। बेलुका आउँछन् को भन्दा आफ्नो आफ्नो उहाँलाई याद गर्ने, आफ्नो आफ्नो उहाँलाई, बुझ्नुभयो नि उहाँ भनेको अपने अपने उनको याद करना। शामको आएंगे अनि बिस्तार बिहान 25,000 मागेकी थिएँ, दिइनँ मैले, अब के गर्नु हो, बिस्तार डराई डराई खान बस्ने। खान बस्दाखेरि अब महाराज यसो रोटी चोपेर खानु पर्यो, भात यसो खानु पर्यो, खाएको सब्जी मिलाएर दालमा यसो मिलाएर खाएको त सबै रिस त दाल र सब्जीमा पनि नुन चर्को हुन्छ कि हुँदैन? रिसले नुन चर्को गर्छ कि गर्दैन? डराई डराई बिचरा उहाँले सोध्नुहुन्छ, उहाँ मतलब आफ्नो आफ्नो उहाँ याद गर्नु है, उहाँले सोध्नुहुन्छ सुन्नु अच्छा वो सब्जी में नमक थोड़ा ज्यादा है तो खुद बना के खाया करना, घर में बहुत काम है मेरा यहाँ पे।
हैन? आफै बनाएर खानु न, घरमा कति काम हुन्छ, तपाईँको जस्तो हो पस्केको खाइदिने भनेर कराउँछौँ। कहिले चाहिँ यति मुठी भरेर खुर्सानी हालिदिन्छौँ, होइन? अस्ति खिचडी खाएको खानै सकिनँ मैले पनि बाबा, त्यो त थाहा नपाएर है। महाराज यहाँ भन्नुको भावार्थ धेरै रिस उठ्यो भनेदेखि के हुन्छ? धम्की माइतको, हाम्रो माइतमा त यस्तो हुन्छ, मैं माइके चली जाऊंगी तुम देखते रहियो। चले जाइए, 2-4 महीने लेने नहीं आएंगे तब पता चलेगा वो, फिर आना तो। यहाँ भेद, मनमा भाव भेद हुनु, जहाँ भेद है वहाँ भय है, जहाँ भय छ त्यहाँ परमात्मा पाइँदैन। त्यही भएर अभिमान कहिले गर्नु हुँदैन। अलि अगाडि गएको भीम लडे, किन भन्दा भीम स्वस्थ शरीर स्वस्थ शरीर स्वर्ग जान सकेनन्। किन भन्दा बिहान पनि भीमले कति खान्थे, धेरै खाने, धेरै खाने मान्छे पनि स्वर्ग जान सक्दैनन्। परमधाम त सबैले दूरै भन्नु है। अब धेरै खाने मान्छे त स्वर्ग पनि जान सक्दैन, परमधाम त बुझ्यो नि। कसै कसैको बानी हुन्छ नि, खाएको खाइ खाएको खाइ खाएको खाइ, घरमा खाँदा चाहिँ गम ग्वाम खाने, बाहिर जाँदा चाहिँ यसो गरेर किटिक्क पार्ने फेरि होइन, देखाउनलाई घरमा चाहिँ दुइटै हातले ग्वाम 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 खाएको छ, अरू चाहिँ चम्चा ट्वाक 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 पारेको पारै। महाराज धेरै खानु हुँदैन, कम खाओ गम खाओ। अब कम खाओ गम खाओ भनेको त गम किनेर खानु होला, मुख टालिएला फेरि गम खानु होइन नि। गम खानु भनेको शान्ति हुनु, त्यही भएर कम खानु। धेरै खाएर कथा सुन्न आउनुभयो भने कोही यहाँ कथामा पनि कोही कुर्सीमा मजाले आनन्दले निदाउनुहुन्छ, धेरै खाएर निन्द्रा लाग्छ लाग्दैन? कहाँबाट? म त केही खान्न आज मेरो व्रत भन्ने, 5 किलो स्याउ खाने, 3 दर्जन केरा खाने होइन, 4-5 किलो जुस खाएको छ, खाना चाहिँ केही खान्न रे फेरि। धन्य हो। मैले यहाँको कुरा गरेँ होइन, हजुरले आँखा तरेर नै हेर्नु न, यो चितवनका त साह्रै राम्रा, आँखामा राखेर हरिद्वार लैजाउँ जस्तै लाग्ने। राधे राधे। अनि अन्तमा हेर्नुहोस् है, एकचोटि झुटो बोल्नु भएको थियो, त्यही भएर स्वस्थ शरीर स्वस्थ शरीर स्वर्ग जान सक्नु भएन। हामी त बिहानदेखि लिएर बेलुकासम्म कतिचोटि स्वर्ग जान्छौँ? फुल चढाउने बित्तिकै स्वर्ग जाने भएदेखि त फुलै फुलले भरिन्थ्यो हल। बोलो कृष्ण कन्हैया लाल की। हुस्न पर अपने न होगा मगरूर जिसने ढलते हुए सूरज को देखा है। यसको भावार्थ यही हो, अहंकार नगर्नु। जरा सी अहंकार जो करता है उसे पतन से कोई, उसे पतन से कोई फिर बचा नहीं सकता। कोई भी आंखों से का जल चुरा। त्यही भएर जिन्दगीमा कहिले अहंकार नगर, यसको सार यही हो। अब म सिधै त्यता नगएर एकैचोटि म यहाँ कश्यप मुनिको प्रसङ्गमा जान्छु अनि अलिकति प्रसङ्गहरू लिएर फेरि कृष्ण प्राकट्य उत्सवतिर म प्रवेश गर्छु। कश्यपको 13वटा रानीहरू थिए, दिति, अदिति, दनु, विनता, कद्रु, सुरसा। दितिबाट सृष्टिको प्रारम्भमा दैत्य भए। नै अभी समय बाँकी है, अब अहिले टाइम लाग्छ अलिकति, म इसारा गरिदिन्छु। दिति अनि अदितिबाट आदित्य भए, दनुबाट दानव, कद्रुबाट कालानाग, विनताबाट पक्षी, सुरसाबाट अजगर, सृष्टिको निर्माण भयो। एक दिन सायकालीन समयमा जब यहाँ हेर्नुहोस् यज्ञमा मस्त थिए, को भन्दा कश्यप मुनि। दितिले आएर पुत्रको मागनी गरे। किन भन्दा बेलुकाको समयमा सुत्नु हुँदैन, बेलुकाको समयमा खानु हुँदैन, बेलुकाको समयमा संसारिक भोग गर्नु हुँदैन, अनि बेलुकाको समयमा कहिले पढ्नु हुँदैन। बुझ्यो नि? सूर्य उदय हुने बेलामा पनि जो सुतिरहन्छन्, सूर्य उदय हुने बेलामा जो सुत्छ र सूर्य अस्त हुने बेलामा जो सुत्छ, ध्यानले सुन्नु होला। राधे राधे। आवाज आएन है। अब म औँला देखाइदिन्छु, कसले कुरा गरिदिन्छ मजाले साथीभाइ भेटेर। हेर्नुहोस् है, सूर्य उदय र सूर्य अस्त हुने बेलामा जो सुत्दछ त्यो मान्छे छिट्टै बिमार हुन्छ। सूर्य उदय भइसकेपछि सुतिराख्नु हुँदैन, त्यो सूर्यको अपमान हुन्छ। त्यही भएर सूर्य उदय हुनुभन्दा पहिल्यै उठ्नुपर्छ।
सूर्यास्तको समयमा पनि सुत्नु, खानु पनि हुँदैन, पढ्नु पनि हुँदैन। नत्र भनेदेखि के हुन्छ भन्दा यहाँ हेर्नुहोस्, रुद्रको अपमान भयो अनि त्यही भएर श्राप लाग्यो। अनि 100 वर्षसम्म गर्भमा जुन बालक रह्यो त्यो बालक 100 वर्षपछि जन्मिए, दुईटा बालक जन्मिए। अनि हेर्दा हेर्दै त्यो बालक एकदम भयङ्कर भए। त्यो बालकको नाम राखियो हिरण्याक्ष र हिरण्यकश्यप राक्षस भए। सूर्यको अपमान गर्यो भनेदेखि पुत्र तेजस्वी ओजस्वी हुँदैन। त्यही भएर सूर्यको सम्मान गर्नु। माता दिदी बहिनीहरूले बिहानै उठ्नुपर्छ अनि पिताहरूले दाजुभाइहरूले पनि बिहानै उठ्नुपर्छ, पढ्ने विद्यार्थीहरूले बिहानै उठ्नुपर्छ। बिहान सूर्य उदय भएर पनि सुतिराख्यो भनेदेखि त्यो पढाइ काममा आउँदैन, बिर्सिन्छ। आजकल उल्टो भएको छ। के भन्दा पहिला पहिला बिहान 3 बजे उठेर 3:30 बजे नुहाएर 4 बजे पढ्न बस्थे। आजकल के भयो भन्दा आजकल बिहान उठेर होइन, बिहान 11 बजीसम्म सुत्छन् तर राति 1 बजीसम्म पढ्छन्। त्यही भएर पढेको याद हुँदैन। ब्रह्म मुहुर्तमा पढ्नुपर्छ, राति पढ्ने होइन। राति जाग्ने भनेको 12 बजेपछि जाग्ने भनेको भूत प्रेत हो। आजकल त विवाह पार्टीमा पनि राति 12 बजेपछि खान्छन्। 12 बजेपछि राति 12 बज्ने बित्तिकै खान सुरु गर्छ। कसले भन्दा प्रेतले र भूतले गर्छ। अब हजुरले खाँदा यो कथा याद गर्नु होला। बोलो कृष्ण कन्हैया लाल की जय। जितम जितम ते जितम यज्ञ भावनम। महाराज बराह भगवान गएर पृथ्वी लिएर आउनुभयो। अनि बराह भगवानले पृथ्वी ल्याएर कसलाई दिनुभयो? मनु महाराजलाई। मनु महाराजलाई सृष्टिको प्रारम्भ गर्नको लागि दिनुभयो। अब मैथिनु सृष्टि, बहुत सुन्दर प्रसङ्ग। यसमा भजनहरू पनि बहुत आनन्द आउँछ, बहुत ध्यानले सुन्नुपर्छ है। यो प्रसङ्गलाई म राम्रोसँग लिएर म एकैचोटि दौडाउँदै दौडाउँदै कृष्ण प्रकट्यमा लिएर जान्छु। यो प्रसङ्ग मार्मिक छ। अब हेर्नुहोस्, उत्तानपादको र प्रियव्रत अनि 3वटा छोरी भए। अब आजकल के हुन्छ भन्दा एउटा छोरा कि त एउटै छोरी, अल्छी छन् आमा बाबुहरू। पढे लेखेका भए, पढे लेखेका भएर अब हामी पढे लेखेको कहाँ आफ्नो जिन्दगी किन बर्बाद गर्ने यो छोराछोरीको पछाडि भनेर सन्तान एउटा हुँदा भोलिको दिनमा केही नोक्सान हुँदाखेरि त्यतिखेर रोएर केही फाइदा हुँदैन। पहिला पहिला हेर्नुहोस् है, अब छोराछोरीहरू धेरै हुन्थे, घर भरिएका हुन्थे, आनन्द हुन्थ्यो घरमा। अब यहाँ दुईटा छोरा तीनवटा छोरी यानि कि 5वटा सन्तान त भागवतमै आउँदैछ, कहीँ 8वटा पनि आउँछ महाराज, कहीँ 11वटा आउँछ, 100वटा पनि आउँछ। तर हामीले बुझ्नुपर्छ के भन्दा आजकलका आमाहरू, आजकलका दिदीबहिनीहरू धेरै पढे लेखेका भयो नि, क्या हमारी जिन्दगी नहीं है क्या, बस हम ये बच्चों के पीछे ही भागना है भनेर जब भन्दाखेरि अनि बहुत नोक्सान सनातन धर्मलाई पनि भइरहेको छ, अनि बहुत नोक्सान आफ्नो वंशजलाई पनि हुन्छ। कुनै दिन पानी दिने पनि कोही हुँदैन, त्यतिखेर पस्ताउनु पर्ला महाराज। त्यो एउटा फला फुला घर हो न तो ज्यादा अच्छा होगा महाराज। यहाँ भन्नुको भावार्थ आकुति रुचि प्रजापतिको साथ, प्रसूति दक्ष अनि देवहूतिको कर्दम ऋषिको साथमा विवाह भयो। एक दिन कर्दम ऋषिले ब्रह्माजीलाई गएर भन्नुभयो, पिताजी मनुष्य जीवन का परम लक्ष्य क्या है भनेर सोद्धा परमात्मा की प्राप्ति। मान्छेको जिन्दगी पाइसकेपछि मान्छेको जिन्दगी किन पाएको? खानको लागि। आज बिहान खाएको याद हुनु त, बिहान खायो, दिउँसोभरि हिँड्यो, पसलमा गयो, फ्याक्ट्रीमा गयो, दोकानमा गयो, कतै नोकरी गर्नको लागि गयो, स्कुल गए, कोही कलेज गए, कोही खेतमा गए, काम गरेर आयो, बेलुका आयो, फेरि खायो, यसो मोबाइल हेऱ्यो, यसो टिभी चलायो, फेरि खाएर फेरि सुत्यो, फेरि बिहान उठ्यो, फेरि त्यही पसल गयो, त्यही फ्याक्ट्रीमा गयो, त्यही खेतमा गयो, त्यही नोकरीमा गयो, फेरि दिनभरि कामवाली बाई आउँछ कि आउँदैन इन्तजार गरेर बस्यो, घरको काम गर्यो, अब भात पकाउने आउने कि नआउने भनेर अब कुरेर बस्यो, कुरेर बस्यो। अब कामवाली आएन भनेदेखि काम गर्नलाई भाँडा माझ्ने आएन, कपडा धुने आएन भनेदेखि टेन्सन भयो। कल मैंने उसको छिप छिप करके 500 रुपया दी थी, 1000 रुपया दी थी, आज मेहमान आए तो वो आई नहीं, उसको आगे से नहीं दूंगी भन्यो। फेरि आउने बित्तिकै आयो भन्ने। किन भन्दा डक्टर पाइन्छ, इन्जिनियर पाइन्छ, वकिल पाइन्छ, यो काम गर्ने पाइँदैन, घरमा बहुत पिर पर्छ। मैले एक दिन कथामा भनेको, अब ज़्यादा आप लोग ज़्यादा खटर पटर करेंगे तो कल से आपके घर में काम वाली नहीं आएगी भनेको। तो गुरुजी ऐसे मत बोलिए, ऐसे मत बोलिए, और कुछ श्राप देंगे तो चलेगा, काम वाली नहीं आएगा तो नहीं चलेगा, नहीं आएगी भन्नु। भावार्थ के भन्दा भाँडा माझ्ने आएन, उसलाई यस्तो दिएको थियो, उसलाई यस्तो दिएको त पिर पर्छ।
कामवाली, हाई कामवाली, हाई कामवाली, जतिखेर हाई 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 कामवालीलाई याद गर्यो नि त्यति बेर हाई कृष्ण हाई कृष्ण भनेको भए कृष्ण आउनुहुन्थ्यो, कामवाली आउँदैन। भाँडा आफैले माझ्नुपर्छ जाडोमा। बोलो कृष्ण कन्हैया लाल की। मनुष्य जीवन का परम उद्देश्य क्या है? परमात्मा की प्राप्ति। यो सुन्ने बित्तिकै, ब्रह्माजीको कुरा सुन्ने बित्तिकै अनि मनमा वैराग्य जाग्यो। उहाँले तपस्या गर्न थाल्नुभयो। 10,000 वर्षसम्म तपस्या गर्नुभयो। परमात्माले दर्शन दिनुभयो। अरे कर्दम, आँखा खोला, मैले तिमीलाई दर्शन दिएँ, माग तिमीलाई के चाहिन्छ भनेर भन्दा कर्दम ऋषिले यस्तो चिज माग्नुभयो नि, हामी सबैलाई हाँस उठ्छ, तर परमात्मालाई दया आएर आँखाबाट आँसुको थोपा खसे। माग तिमीलाई के चाहिन्छ भन्दा 10,000 वर्ष तपस्या गरेर के माग्नुभयो भन्दा मलाई लायक पत्नी चाहिन्छ भनेर माग्नुभयो। ल हेर्नुहोस् त, किन भन्दा घर बिगार्ने, घर सम्हाल्ने, घरलाई अब उज्यालो बनाउने छ कि अँध्यारो बनाउने छ, त्यो भनेको चाहिँ माताहरूको, दिदीबहिनीहरूको हातमा छ। धेरै जसो पुरुषभन्दा धेरै शक्ति भनेको मातामा हुन्छ। किन भन्दा पैसा चाहियो भने लक्ष्मी माता, विद्या चाहियो भने सरस्वती माता, कसैसँग झगडा गर्नु पऱ्यो भने देवी माता, चण्डी माता, काली माता, गोरी माता, होइन? अब अन्नपूर्ण चाहियो भने अन्नपूर्ण माता, भने मातामा धेरै शक्ति हुन्छ। त्यही भएर घर सम्हाल्नुपर्छ। हिजो भनेको थिएँ नि, रविवार, सोमबार, मङ्गलबार, बुधबार, गुरुबार, शुक्रबार, शनिबार, रविबार, त्योभन्दा पनि ठुलो बार परिवार। परिवार बिग्रिनु हुँदैन। परिवारसँग प्रेम गर्नुहोस्, परिवारसँग आनन्दमा घुम्नुहोस्, अर्कै आनन्द आउँछ। लायक पत्नी चाहिए। जब यो सुना तो यहाँ समान शिलाम गृहमध्ये, मलाई चाहियो भनेर भन्दा त्यो भोलापन देखेर भगवानको आँखाबाट दुई थोपा खस्यो। आज पनि हामी राजस्थान र गुजरात अहमदाबादको बोर्डरमा गयो भनेदेखि त्यो दुई थोपा खसेको ठाउँलाई बिन्दु सरोवर भनिन्छ। आज पनि त्यो तीर्थ स्थान छ। कैलाश मानसरोवर कहाँ? चाइनामा। नारायण सरोवर कहाँ? गुजरातको कच्छ भुजमा। अनि पुष्कर सरोवर कहाँ? राजस्थानमा। पम्पा सरोवर कहाँ? यो गर्दै गर्दै पाँचवटा यो बिन्दु सरोवरमा आज पनि मातापिताको नाममा पिण्डदान गरेपछि मातापिताको मोक्ष हुन्छ भन्ने भावनाहरू छ। त्यो धेरै विषयमा हामी पितृमोक्ष मातृमोक्षको लागि गरिन्छ, त्यो फेरि कहिले सुनौला। भगवान्ले आएर भन्नुभयो, ठिकै छ, तिमीलाई राजकुमारी लिएर मनु महाराज र शत्रुपा आउनुहुन्छ, छोरी स्वीकार गर्नु भन्दा हस् भन्नुभयो। अब मनु महाराज र शत्रुपाले देवहूति लिएर आउनुभयो अनि ऋषिलाई भन्नुभयो, कर्दम ऋषि, मेरी छोरी राजकुमारी हजुरसँग विवाह गराउन चाहन्छु भन्दा उहाँले भन्नुभयो, म त सन्त हो, एउटा शर्तमा विवाह गर्छु। के भन्दा म सन्यास लिएर जङ्गलमा गएपछि त्यतिखेर मलाई नरोक्नु भन्दा हस् भन्नुभयो। अनि धुमधामले माता देवहूतिसँग विवाह भयो। विवाहको पनि प्रकार 8 प्रकारका विवाहहरू छन्। त्यो विषयमा म फेरि परमात्मा इच्छा भने सुनाउँछु है। अहिले चाहिँ म यो राजधानी वन्दे भारत की तरह दौडा रहा। अनि यहाँ के भन्नुभयो भन्दा 12 वर्षसम्म विवाह पश्चात तपस्या गर्नुभयो। तपस्या गरेर आँखा खोलेर हेर्दा कर्दम ऋषिले आँखा खोलेर हेर्नुहुँदा पातली देवी, आप कौन हो? स्वामी, मैं आपकी धर्मपत्नी हूँ। आप विवाह के पश्चात 12 वर्ष तक आप ध्यान करने लगे, साधना करने लगे और मैं आपकी सेवा करने लगी हूँ भन्दा खुसी हुनुभयो। आहा, धर्मपत्नी जस्तो मागेको मैले त्यस्तै पाएँ भनेर बिन्दु सरोवरमा दुवैजनालाई स्नान गर्दा 16 श्रृङ्गार गरेर एउटा दिव्य पुष्प विमान आयो। त्यो विमानमा चढेर घुम्दा मनबेबी विमानमा 7 द्वीप 9 खण्डमा घुम्दा 9वटा कन्याहरू छोरीहरू आए। अनि सन्यास लिएर जङ्गल जान लाग्नु हुँदाखेरि माता देवहूतिले सम्झाउनु भयो, स्वामी हजुरले त भन्नुभएको थियो पुत्र प्राप्ति भइसकेपछि अनि जान्छु भन्नुभएको थियो, पुत्र त छैन, 9वटा छोरीहरू छन् भनेर भन्दा देवी हजुरको गर्भमा जुन बालक छ नि त्यो बालक साधारण होइन, साक्षात नारायण हो। अब यहाँ विशेष गरेर दिदीबहिनीहरूले सुन्नुपर्ने कुरा आयो है एकदम। बोलो कृष्ण कन्हैया लाल की। यो साक्षात नारायण हो भन्दा अनि माता देवहूति गदगद हुनुभयो। अब के सुन्ने भन्दा कहिले पनि कन्याको विवाह भइसकेपछि यदि गर्भमा सन्तान छन् भनेर एहसास भइसकेपछि हामीले गर्ने कर्तव्य के हो? शास्त्रले बताएको छ। शास्त्रले बताएको छ के भन्दाखेरि क्षत्रियले गर्ने कर्म, क्षत्रियले गर्ने वैश्यले गर्ने वैश्य, शूद्रले गर्ने शूद्र गर्ने। तर विशेष गरेर के गर्ने भन्दा जब गर्भमा सन्तान छ भनेर एहसास भइसकेपछि त्यो महिनादेखि 9 महिनासम्म हामीले शास्त्र पढ्ने, भागवत पढ्ने, भगवत गीता पढ्ने, रामायण पढ्ने, वाणी पढ्ने, वित्तक पढ्ने, चरचरणी पढ्ने, अनि धेरैमा धेरै कथाहरू श्रवण गर्ने। अनि गुरु मन्त्र लिएको छ भनेदेखि गुरु मन्त्रको जाप गर्ने, जुन मन्त्रमा इष्टदेवको नाम आउँछ त्यो मन्त्रमा धेरै त्यो भगवानको नाम, त्यो परमात्माको, त्यो ब्रह्मको, कृष्णको नाम लिने, हैन। 9 महिनासम्म मारधाड काटमारवाला पिक्चर हेर्नु हुँदैन, अरूको निन्दा गर्नु हुँदैन, अरूको चुग्ली गर्नु हुँदैन। अनि बार बार प्रत्येक दिन राति सुत्ने बेलामा बिहान उठ्ने बित्तिकै पेटमा हात राखेर परमात्मालाई याद गरेर मेरो यो सन्तान छोरा भए पनि छोरी भए पनि, छोरी भयो भने मीराबाई जस्तो होस्, छोरा भयो भने विवेकानन्द जस्तो, चैतन्य महाप्रभु जस्तो होस् भनेर बार बार महापुरुषहरूलाई याद गर्ने, तीर्थलाई याद गरेर अनि परमात्मासँग प्रार्थना गर्यो भनेदेखि ए छोरा भए पनि छोरी भए पनि विश्वमा नाम गर्ने सन्तानले धरतीमा जन्म लिएर आउँछन्। त्यही भएर विशेष कुरा यो कुरालाई बहुत ध्यान दिनुपर्दछ। नखाने चिजहरू खानु हुँदैन, कसैको निन्दा नगर्नु, कसैको चुग्ली नगर्नु, भजन गर्नु। यो पहिला परम्परा थियो। ऋषि परम्परामा के हुन्थ्यो भन्दा 9 महिनासम्म गएर ऋषिको सन्त गुरुजनको कुटीमा गएर भजन गरिसकेपछि सन्तान प्राप्ति भएपछि महान जब सन्तानको जन्म भइसकेपछि त्यो ल्याएर राज्यमा सुम्पिदिने गर्थ्यो। त्यो विषयमा फेरि श्रवण गरौँला। अब बिस्तारै बिस्तारै समय बित्दै जाँदैछ। कार्तक सुद पाँचमको दिनमा स्वयं साक्षात अब 9 महिनापछि कपिल भगवानले जन्म लिनुभयो। आकाशमा पुष्प वर्षा हुन थाल्यो, दुन्दुबी बज्न थाल्यो, नगाडा बज रहे और हाथ में शंख लेकर के इंद्र भगवान शंखनाद कर रहे हैं, पुष्प वर्षा गर्दै भन्नुभयो, बोलो कपिल भगवान की, कपिल देव महाराज की। कपिल भगवानले जन्म लिनुभयो। अब कपिल भगवानले यहाँ 9 कन्याहरू पनि भए नि, बहिनीहरू थिए, सबैको विवाह गराइसकेपछि कपिल भगवान अब यहाँ जब ठुलो हुनुभयो नि, कर्दम ऋषिले सन्यास लिएर जान लाग्नुभयो। कर्दम ऋषि यानि कि बुबा सन्यास लिएर जान लाग्नुहुँदा धर्मपत्नी यानि कि देवहूतिले सोध्नुभयो कि स्वामी आप तो जा रहे हैं, लेकिन अब मैं क्या करूंगी भनेर भन्दा कपिल भगवानलाई यानि कि आफ्नो छोरालाई कर्दम ऋषिले भन्नुभयो, बाबु आमालाई ज्ञानको खाँचो हुँदा तिमीले ज्ञान दिनु है, म त गएँ अब जङ्गलमा भनेर सन्यास लिएर कर्दम ऋषि जङ्गलमा जानुभयो। अनि एक दिन आफ्नै आमाले आफ्नै छोरालाई उच्च आसनमा बसाएर चन्दन वन्दन अभिनन्दन गरेर प्रणाम गरेर फुलहार लगाएर आमाले भन्नुभयो, बाबु मेरो मन संसारमा भट्किराखेको छ, जति सुख चाहे पनि सुख मैले पाएको छैन, त्यही भएर यो मनलाई वशमा कसरी गर्ने बाबु भन्दा भन्दै उहाँलाई याद आयो, होइन होइन मैले बाबु भनेर मोह गर्ने होइन, किन भनेदेखि मेरो स्वामीले त भन्नुभएको थियो उहाँ त नारायण हो भनेर। कहिले आमाले भन्नुहुन्छ नारायण भन्नुहुन्छ, कहिले बाबु भन्नुहुन्छ, कहिले छोरा भन्नुहुन्छ, फेरि कहिले नारायण भन्नुहुन्छ। मोह प्रेम दुइटै जागिराखेको छ नि। निर्विन्ना नितराम भोमन असत इन्द्रिय त्रसणात्, यो असत इन्द्रियहरूले आफू आफूतिर तानिराखेको छ। इसीलिए हे नारायण मुझे क्या करना चाहिए, आत्मा कल्याण के लिए मुझे क्या करना चाहिए भनेर 5 कर्मेन्द्रिय 5 ज्ञानेन्द्रियले तानिराखेको छ। इन्द्रियलाई कसरी वशमा गर्ने? कथा सुन्दा सुन्दै उठेर जान मन लाग्छ, कथा सुन्दा सुन्दै केही खान मन लाग्छ, कथा सुन्दा सुन्दै केही बोल्न मन लाग्छ, कथा सुन्दा सुन्दै मोबाइल हेर्न मन लाग्छ। यो इन्द्रियलाई वशमा कसरी गर्ने, कसरी गर्ने भनेर सोद्धाखेरि त्यतिखेर कपिल भगवानले भन्नुभयो, आमा हजुरले मुक्तिको विषयमा सोध्नु भएको होइन? हो छोरा भनेर भन्दा, सुन आमा सुन्नुहोस्, मुक्ति कसको म हजुरलाई बताउँछु भन्दा, आमा सबैभन्दा ठुलो कुरा इन्द्रियलाई वशमा गर्नको लागि सबैभन्दा पहिला हेर्नुहोस्, गुणेषु सक्तम बन्धाय रतम वा पुंसी मुक्तये भनेको के हो भन्दा, परमात्मामा अनुरक्त हुनु भनेको नि यदि मोक्ष हो भनेदेखि परमात्माबाट टाढा हुनु भनेको बन्धन हो, मोह।
हिमालयको छेउमा जाँदाखेरि चिसो आउँछ, राजस्थानको रेगिस्तानमा जाँदाखेरि गर्मीको महसुस हुन्छ, त्यसै गरी भागवतको छेउमा गयो भने आनन्दको महसुस हुन्छ आमा। त्यही भएर हजुरले के गर्नुहोस् भन्दा योगलाई हेर्नुहोस्, कुन योग भन्दा आमा इन्द्रियलाई वशमा गर्नु। मलाई त भजन याद आयो। आमा इन्द्रियलाई वशमा गर्नु, किन भन्दा जसको मन परमात्माको चरणमा लाग्दैन उसको मन संसारमा कहीँ पनि लाग्दैन। जसलाई प्रेम गरिन्छ त्यो बार बार याद आउँछ। परमात्मालाई प्रेम गर्यो भनेदेखि परमात्मा कसरी बिर्सिन सक्छ? त्यही भएर आमा योग गर्नुहोस्। योगमा शान्ति छ, भोगमा शान्ति छैन आमा। भोगले क्षणिक सुख पाउँछौ भनेदेखि योगले अनन्तकालको सुख पाउँछौ आमा। संयम गर्नुहोस्, इन्द्रियलाई वशमा राख्नुहोस्। जसरी घोडाको आँखामा दुईतिर पट्टी लगाएर अनि डोरीले बाँधेर हातमा चाबुक लिएर घोडा चलाउने, रथ चलाउनेले बार बार चाबुकले हिर्काउँछ नि आमा, त्यसै गरी हाम्रो इन्द्रिय रूपी घोडालाई पनि आँखामा पट्टी लगाइदिनु अनि डोरी यानि कि शास्त्र रूपी डोरी, जिन्दगी रूपी डोरी हातमा, सद्गुरुको हातमा, गुरुको हातमा दिनु। बार बार गुरुले चाबुक चलाउनुहुन्छ भन्दा गुरु महाराजले मार्गदर्शन गर्नुहुन्छ अनि गुरुको आज्ञा गएर यो जिन्दगीलाई अगाडि बढाउनुहोस् आमा। माया मरिन मन मरा मन मन मर मर जात शरीर। माया मरिन मन मरा, मन कहिले पनि भर्दैन, जति नै भए पनि पुग्दैन। हिजोसम्म साइकल हुने मलाई याद छ, म श्रीधाम वृन्दावनमा श्रीमद् भागवत र वाल्मीकि रामायणको अध्ययन गरिरहेको बेलामा मसँग 4 रुपियाँ थियो। 5 रुपियाँ नहुनुको कारणले गर्दाखेरि मैले डट पेन किन्न पाएको थिइनँ। 1 रुपियाँ थिएन, तकलिफ थियो, चप्पल हरायो। त्यतिखेर मैले सोचेँ म घरमा कसैलाई तकलिफ दिन्न, दुःख भनेको कस्तो हुँदो रहेछ पढेर आएको थिएँ जामनगरमा, दुःख म पनि भोग्छु भनेर जानी जानी दुःख भोग्दाखेरि महाराज चप्पल हराउँदाखेरि चप्पल किन्ने पैसा नहुँदा कपडा बाँधेर हामी पढ्नको लागि दण्डी आश्रममा जान्थ्यौँ। 4 रुपियाँ थियो, 1 रुपियाँ नहुँदा डट पेन किन्न पाइएन। तर एक दिन के भयो भन्दा इस्कोन मन्दिरको अगाडि ठ्याक्कै 1 रुपियाँ भेटाइयो, 5 रुपियाँ भयो। अब डट पेन किन्छु भनेर खुसी भएको, तर त्यो 1 रुपियाँ पाउँदाखेरि खुसी भएँ। तर एकछिनपछि 1 रुपियाँ लिएर यसो याद गरेँ, जब हे परमात्मा, हे बाँके बिहारी, हे गोविन्द, आपको पैसा देना ही था तो 1 ही रुपियाँ क्यों दिया, 100 रुपियाँ देते तो और कुछ खरीद लेता। मेरो मनमा लालच जाग्यो, हैन? त्यसै गरी हेर्नुहोस्, साइकल हुनेलाई स्कुटी र मोटरसाइकलको लालच हुन्छ, स्कुटी र मोटरसाइकलवालालाई सानो अल्टो गाडीको लालच हुन्छ, अल्टो भइसकेपछि अलिकति महँगो भए i10 भए पनि हुन्छ, अब त्यहाँबाट अलिकति माथि क्रेटा आए पनि हुन्छ, अलिकति माथि अब ठिकै छ कतै हल्काजार आए पनि हुन्छ, अलिकति माथि गएर यसो अब फर्चुनर भए पनि हुन्छ, माथि गएर चाहिँ अब यसो, हैन? कहिले पनि मन भरिँदैन। यहाँ माया मरिन मन मरा मर मर जात शरीर। इसलिए आमा हेर्नुहोस्, कर्मयोग, ज्ञानयोग, भक्तियोग, राजयोग, सन्यास योग, धेरै प्रकारको योग हुन्छ आमा। सबैभन्दा ठुलो योग भनेको आध्यात्म योग हो। आनन्दले कथा सुन्नु। हेर्नु, यो कथा सुनिराख्नु भएको छ नि, यो आँखा खोलेर ध्यान गरेको हो। आँखा बन्द गरेर ध्यान गर्नको लागि हिमालयमा जानु पर्दैन, गृहस्थी जान सक्दैनन्। यहाँ आएर 3 घन्टा बसेर कथा सुन्नु भनेको साधना गर्नु हो, तपस्या गर्नु हो। तपस्या गर्न हामी हिमालमा, पहाडमा, गुफामा जान सक्दैनौँ। त्यही भएर आमा हेर्नुहोस्, इन्द्रियलाई वशमा राख्नुहोस्। ज्ञानम लब्ध्वाम पराम शान्ति। देखना इंद्रियों के न घोड़े भगे, इनमें हरदम संयम के दो कोड़े लगे। अपने रथ को सुमार्ग लगाते चलो, कृष्ण गोविंद गोपाल गाते चलो। आमा इन्द्रिय रूपी घोडालाई लगाम दिनुहोस्, कृष्ण गोविन्द गोपाल गाते चलो। याद आएगी उनको, किनको? उनको याद आएगी उनको कभी ना कभी, कृष्ण दर्शन तो देंगे कभी ना कभी, ऐसा विश्वास मन में जगाते चलो। सबैले भन्नुहोस् त, कृष्ण गोविन्द गोपाल। आमा विश्वास गर्नुहोस्, कृष्ण गोविन्द गोपाल गाउनुहोस् आमा।
इहलोक अनि परलोक पार हुनको लागि आमा भक्ति चाहिन्छ। इहलोकमा पनि नाम हुन्छ, परलोकमा पनि नाम हुन्छ आमा भक्ति। यदा संगरते चायम क्रोमङ्गा निव सर्वसः, जसरी कछुवालाई छुने बित्तिकै कछुवाले शरीर लुकाउँछ आमा, त्यसै गरी यो इन्द्रियलाई पनि वशमा राख्नु आमा, परमात्मामा मन लगाउनु। मद्भयात वाति वातोयम सूर्यस्तपति मद्भयात वर्षतीन्द्रो दहत्यग्निर् मृत्युस्नर्चरति मद्भयात। सबै मेरै डरले भइरहेको छ आमा। अहम सर्वेषु भूतेषु, म सबैमा छु, म सबमा छु। तुझमे श्याम मुझमे श्याम सबमे श्याम समाया, सबसे कर लो प्यार जगत में कोई नहीं है पराया। यहाँ हेर्नुहोस्, नेपाली भए पनि, बिहारी भए पनि, मारवाडी भए पनि, बङ्गाली भए पनि, पन्जाबी भए पनि, अरे शरीर यो जाति अलग अलग हुन सक्छ।